माथिको आशीर्वाद नभएसम्म यो हुँदैन भनेर अनुसन्धान अधिकृतले भनेका छन्। अध्यागमनको हाकिमलाई माथिको आशीर्वाद कसको होला भनेर उनले स्ट्याटसमा लेखेकी छिन्। अर्थात् गृहमन्त्रीज्यूको संलग्नतामा भएको मानव तस्करी भिजिट भिसा प्रकरणमा दैनिक 50 लाख रुपियाँ लियो भन्ने छ। यो कुरामा रासोपा नेत्री चाहिँ फायर भएर अभिव्यक्ति दिएकी हुन् र यो प्रकरणमा अहिले रासोपाका मान्छेहरू मात्र नभइकन माओवादी नेता सुदन किराँतीले पनि तत्काल राजीनामा दिएर अनुसन्धानलाई सहयोग गर्नलाई गृहमन्त्रीलाई अनुरोध गरेका छन् भनेदेखि काङ्ग्रेसकै नेता डाक्टर शेखर कोइरालाले तत्काल राजीनामा दिएर अनुसन्धानलाई सहयोग गर्न काङ्ग्रेसकै नेताले पनि भनिसकेको छ। चौतर्फी रूपमा गृहमन्त्रीको आलोचना भएको छ, तर गृह मन्त्रालयले भने एउटा सानो विज्ञप्ति निकालेर हामी त्यसमा संलग्न छैनौँ, अख्तियारको अनुसन्धानलाई छानबिन गर्छौँ भनेर टारेको छ। यहाँबाट पनि प्रश्न हुन्छ कि केही न केही कुरा चाहिँ लुकेको छ। त्यसैले गृहमन्त्रीज्यू हिजो अरूलाई अर्ती उपदेश दिँदै प्रश्न उठ्यो भने, अख्तियारले छानबिन गर्यो भने मन्त्री पदमा बस्न लायक हुन्न, तत्काल राजीनामा दिनुपर्छ भन्नुहुन्थ्यो। आज तपाईँले पनि राजीनामा दिनुपर्छ।